दर्शकवृन्द नमस्कार अनि स्वागत छ। नयाँ कुरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यतिखेर हामी नयाँ कुरोमा नयाँ फरक अनि रोचक विषयवस्तुहरूको उठान गर्ने गर्छौँ। आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। आज हामी नयाँ अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। मसँग मौसम इम्बोङ हुनुहुन्छ, जसलाई फुलेन्देको बाउ भनेर चिनिन्छ। फुलेन्देको आमालाई काठमाडौँमा एक्लै छोडेर यतिखेर पूर्वका विभिन्न ठाउँहरूमा उहाँ भौतारिरहनु भएको छ। विशेष गरी यो यात्रा के को लागि, त्यसदेखि पछाडि अलिकति उहाँको जिन्दगीको बारेमा अनि थोरै कलाकारिताको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई नयाँ कुरोमा।
धन्यवाद छ सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ?
ठिकै छु। अब पाँचथरमा आएको छु, आफ्नो गृहनगर हो, आफ्नो गृह जिल्ला हो, बडो गजब लागिराखेको।
हजुर। तपाईँ किन फुलेन्देको आमालाई एक्लै काठमाडौँमा छोडेर चाहिँ पाँचथरतिर खास के को लागि?
खासमा अब घरजम गर्नु आएको भन्ने खालको कुरा छ। अब घरजम भन्दा पनि जे पनि रेला जस्तो हुन्छ, तर पनि अहिले चाहिँ घरजम भन्ने नेपाली कथानक चलचित्र बनाइएको छ।
हजुर।
यो चलचित्रको लागि अहिले यहाँ हाम्रो पानथरेहरूलाई विशेष प्रदर्शन गर्नुको लागि आएको।
हजुर, भनेको तपाईँहरूले बनाउनु भएको चलचित्र प्रदर्शनको लागि आउनु भएको छ है।
हजुर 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 हजुर।
अलिकति विषयवस्तु यहाँबाट सुरुवात गरौँ न। जस्तै स्थानीय स्तरमा चलचित्र छायाङ्कन गर्नु भएको छ, स्थानीय स्तरमै चाहिँ विशेष गरी प्रदर्शन गर्ने भन्ने हिसाबले लक्ष्य राख्नु भएको छ, कतिको गाह्रो छ?
होइन, अब काठमाडौँमा बसेर उतैको सबै जति काम गर्नु सजिलो छ त्योभन्दा चाहिँ धेरै नै गाह्रो हुन्छ। तपाईँको गाडीमा सामान बोकेर आउनु नै 3 दिन लाग्छ, यहाँ हाम्रो पाँचथर आइपुग्नु भनेपछि निकै कठिन हुन्छ।
हजुर।
अब प्राविधिक कुराहरू बिग्रियो अऱ्यो भने पनि हामीले काठमाडौँकै मुख ताक्नुपर्ने हुनाले निकै कठिन चाहिँ छ।
हजुर हजुर। प्रदर्शनीमा दर्शकहरूलाई कन्भिन्स गर्नको लागि चाहिँ सबैभन्दा समस्या कतिको हुन्छ?
अब अहिले नेपाली फिल्म हेर्ने कल्चर एकदमै कस्तो भन्दाखेरि माइनस भएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामीले निकै राम्रै फिल्म बनाए पनि, जस्तो बनाए पनि एकपल्ट हामीले दर्शक श्रोतालाई गएर अफर गर्नै पर्ने खालको छ। अब सहरी ठाउँहरूमा अथवा मल्टिप्लेक्स हुनेमा त त्यो वर्गको मान्छेहरू सहजै आउनुहुन्छ होइन, तर अब जस्तो हाम्रो पाँचथर लगायतको धेरै यस्तो सिनेमा हल नहुने ठाउँहरूमा चाहिँ हाम्रो दर्शकहरू सिनेमा हेर्ने कल्चर चाहिँ अहिले सकिएको हुनाले निकै कठिन देखिराखेको छु मैले।
हजुर हजुर हजुर। जस्तै नि स्थानीय चाहिँ ठाउँमा छायाङ्कन भएका चलचित्रहरू, अझ भनौँ स्टारडम नभएका फिल्महरू होइन, स्टारडम भएकै फिल्महरू त नचल्ने, लगानी नउठाउने गरेको व्यापारिक अवस्था रहिरहेको खण्डमा तपाईँहरूले जसरी मेहनत गरिरहनु भएको छ, स्टारडम चाहिँ नभएका कलाकारहरू, स्थानीय कलाकारहरूलाई चाहिँ प्रयोग गरिरहनु भएको छ अनि चलचित्र बनाइरहनु भएको छ, खर्च गरिरहनु भएको छ, लगानी उठ्छ।
त्यही त, अब कुरो चाहिँ के छ भन्दाखेरि मेरो पर्सनल्ली अथवा मलाई के लाग्छ भन्दाखेरि मेरो चाहिँ त्यो सब्जेक्ट नै स्टारवाला नै हुँदैन क्या। म सामाजिक चलचित्र निर्माण गर्छु अनि त्यो समाजको प्रत्येक अवयवहरू, प्रत्येक समाजका चरित्रहरू चाहिँ मेरो स्टार हुन्छन्।
हजुर।
तर अब वितरकहरूले चाहिँ फेरि के भन्दाखेरि चलेको अनुहार जो चाहिँ देखिराखिएको पब्लिक फेस ऊ चाहिँ भएकोलाई मात्रै कमर्सियल अथवा चाहिँ स्टार भन्ने गरेको देखिन्छ, सुनिन्छ।
कमर्सियलाइज गर्न खोज्छन् नि त।
तर मेरो फिल्ममा भव्य अभिनय गर्ने चाहिँ त्यस्तो नचिनिएको अनुहार पनि मेरो लागि चाहिँ स्टारै हुन्छ। त्यो कारण अहिलेसम्मको जुन हाम्रो घरजम चलचित्रको प्रदर्शनीमा अहिलेसम्म जति दर्शकहरूले अथवा शुभचिन्तकहरूले प्रतिक्रिया दिनुभएको छ, त्यो आधारमा चाहिँ यो अहिले घरजममा खेल्नेहरू नै स्टार हुन् भन्ने मलाई लाग्छ र यसरी सबैले माया गर्नुभयो भने लगानी त अवश्य उठ्छ भन्ने म ढुक्कै छु।
अब अलिकति नि यो घरजम चलचित्र जुन तपाईँहरूले चाहिँ अहिले विशेष प्रदर्शनी गर्दै हिँडिरहनु भएको छ होइन, यो कस्तो खालको फिल्म हो, थोरै यो बारेमा बताइदिनुहोस् न।
घरजम सामाजिक चलचित्र हो, एकदमै सानो कन्टेन्ट होइन, लिम्बू पृष्ठभूमिमा छायाङ्कन गरिएको नेपाली चलचित्र हो। एउटा लिम्बू जस्तो सबै किसिमको कथाहरू हेर्नु सुन्नुपर्छ, इन्डस्ट्रीमा सबै खालका कथाहरू आउनुपर्छ।
किन हेर्ने, दर्शकले किन हेर्ने?
त्यसो गर्दाखेरि मात्रै हाम्रो इन्डस्ट्री रमाइलो हुन्छ, भर्सटाइल हुन्छ होइन। एकै किसिमको कथा मात्रै हेरिराख्दा अथवा भनौँ इन्डियाको टाइपको फिल्म मात्रै हेर्नुभन्दा हाम्रा स्थानीय कथाहरू कति छन् कति, अनि तिनीहरूमध्येमा एउटा चाहिँ घरजम पनि हो। अनि हाम्रो नेपाली दर्शकहरूलाई अलिक नयाँ टेस्ट पनि हुन्छ, यो कारणले हेर्नुपर्छ भन्छु म।
अनि कहिलेदेखि दर्शकहरूले चाहिँ सबैतिर अथवा वितरकहरूसँग के सम्झौता भएको छ, कहिलेदेखि हेर्न पाउने?
वितरकज्यूहरूसँग, धेरै वितरकज्यूहरूसँग कुरा चलिराखेको छ। तर यो अहिले स्पेसल स्क्रिनिङ गर्नुको प्रमुख कारण चाहिँ के हो त भन्दाखेरि विशेष गरेर हामीले सम्भव रहेसम्म त नेपाल अधिराज्यभर स्पेसल स्क्रिनिङ गर्ने योजना हो। किन भन्नुहुन्छ भनेदेखिलाई जस्तो प्रत्येक सहरहरूमा चाहिँ विशेषज्ञहरू नै हुनुहुन्छ क्या, जस्तो तपाईँको विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, राजनीतिज्ञहरू होइन, विभिन्न पत्रकार, तपाईँहरू जस्तो व्यक्तित्वहरू सबै हुनुहुन्छ। तपाईँहरूले हेरेपछि, स्पेसल्ली हेरेपछि दिने प्रतिक्रिया चाहिँ यो फिल्मले एउटा यसले आधार मान्छ होइन। यो हुँदाखेरि चाहिँ स्पेसल सो चाहिँ पहिला गर्ने हाम्रो योजना थियो, तर हामीले नेपालभरि नसक्ने हुनाले काठमाडौँ र प्रदेश 1 गर्दैछौँ।
हजुर
र यहाँबाट चाहिँ हामीले सिनेमा प्रदर्शन गरिसकेपछि चाहिँ प्रतिक्रिया त्यो अन्तर्क्रियात्मक कार्यक्रम पनि सानो सानो राख्छौँ। त्यहाँनिर चाहिँ सिनेमामा के कमी कमजोरी छ, के छ भन्ने कुराहरू भोलि भयो भने हामीले अझ थप्ने अथवा घटाउने खालको भयो भने त्यो मिलाएर चाहिँ सार्वजनिक प्रदर्शनीमा लैजाने भन्ने कन्सेप्टले आएको छौँ। र वितरकज्यूहरूले पनि यो सिनेमालाई ढिलो चाँडो सार्वजनिक रूपमा हलमा चाहिँ ल्याउनुहुन्छ।
हजुर। अब अलिकति कुराकानी गरौँ, अलिकति यो विषयवस्तुलाई छोटो कुराकानी गरौँ। फुलेन्देको आमा चाहिँ अहिले अत्यन्त धेरै हिट हुनुहुन्छ। जितु नेपालको कमेडी सोमा चाहिँ उहाँ जब आबद्ध हुनुभयो त्यसदेखि पछाडि अचानक उहाँको चर्चा एकदमै धेरै चुलियो।
हजुर हजुर हजुर
कन्सेप्ट तपाईँहरूको सँगसँगै थियो, तपाईँ फुलेन्देको बाउ, उहाँ फुलेन्देको आमा, अहिले पनि टिममा काम गरिरहनु भएको छ होइन? यो कन्सेप्ट कसरी आएको थियो, फुलन्दे भन्ने पात्र कसरी जन्मिएको थियो, अलिकति यतापट्टि जाउँ। अनि फुलेन्देको आमा चाहिँ चर्चित हुँदै गर्दा फुलेन्देको बाउ अहिले यतातिर व्यस्त हुनुहुन्छ, उहाँको चर्चा अचानक चुलिँदै गर्दा तपाईँलाई कस्तो लाग्छ, अलिकति यतापट्टि पनि जाउँ।
होइन, विशेष गरेर यो फुलेन्देको बाउ अथवा यो फुलेन्दे भन्ने क्यारेक्टर चाहिँ मैले इस्टाब्लिस गरेको हो होइन।
हजुर।
इस्टाब्लिस चाहिँ किन गरेँ भन्दा म सिनेमाहरू लेख्ने मान्छे, अनि सिनेमा लेख्दा चाहिँ चरित्रहरू स्थापना गर्नुपर्छ। क्यारेक्टर बनाउनु पर्दाखेरि चाहिँ कोही क्यारेक्टर क्षणिकको हुन्छन्, कोही क्यारेक्टर चाहिँ लामो बाँच्ने हुन्छन् नि। जस्तो जावेद अख्तरहरूले लेख्नुभएको थियो सोले फिल्ममा, अहिले पनि हामी हेर्छौँ उदाहरणको लागि, त्यहाँनिर थुप्रै चरित्रहरू बाँच्नुभयो होइन। अनि त्यसरी के एउटा के गरौँ त भन्दाखेरि यो लिम्बू टिपिकलबाट एकजना चाहिँ चरित्र निकालौँ भन्ने एक किसिमको कन्सेप्ट थियो। यो चाहिँ हाम्रोमा पनि हराउनु आँटेको छ लिम्बूमा पनि। यो फुलेन्दे भनेको चाहिँ हाम्रो लिम्बू भाषा हो पर्टिकुलर। अनि फुलेन्दे भनेको चाहिँ यसो पर्टिकुलरली भन्दा चाहिँ ओठ फुले भएको पल्टेको हुँदो रहेछ क्या।
ए हजुर।
अनि त्यस्तोलाई निकाल्दाखेरि त अपाङ्गलाई अलिकति अपहेलना गरेको जस्तो पनि हुने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको बाउ नै किन नहुने भनेर त्यसलाई चाहिँ हिडन क्यारेक्टर बनाएर बाउ, विशेष गरेर भोइस मेसेज जब यो मेसेन्जर, वाट्सएप, भाइबरहरू सुरु भयो अनि त्यसपछि इस्टाब्लिस गरियो, त्यो चाहिँ जनमानसमा एकदमै राम्रो चल्यो। त्यसपछि त्यसको भोइसको रिप्लाईमा आमा भएर कल्पना लाउतीले बनाउनु भयो। त्यसपछि उमेश भाइ त त्यसै पनि ट्यालेन्ट हो, यो आमा नभई पनि ट्यालेन्ट हो, उनी क्यारिकेचरहरू ड्रामाहरू धेरै राम्रो गर्ने र उहाँले चाहिँ मसँग भन्नुभयो भिडियो चाहिँ म बनाउँछु भन्नुभयो। त्यसपछि भिडियो उहाँले बनाउनु भयो, युट्युबतिर पनि चलाउनु भयो, फेसबुकमा पनि धेरै राम्रो भयो, लाइभहरू पनि गर्नुभयो। त्यसपछि यो मुन्द्रे कमेडी सो भन्ने पनि विशेष गरेर उमेश भाइले धेरै पहिलादेखि यस्तो टाइपको म गर्छु, सपोज म गर्छु, गर्नु चाहिराखेको छु भनेर भनिराख्नु भएको थियो। हामीले पछि उहाँ र जितुजीहरूसँग भेट हुनुभयो, अहिले पनि राम्रो छ। विशेष गरेर नेपालमा भन्दा पनि विदेशतिर चाहिँ उमेश भाइको यो कमेडी एकदमै राम्रो छ।
क्रेज एकदम राम्रो छ।
म धेरै खुसी छु।
तपाईँलाई कस्तो लाग्छ, तपाईँले इस्टाब्लिस गरेको क्यारेक्टर आज चाहिँ त्यो लेभलको चर्चामा छ, तपाईँ अझै पनि साँच्चै भन्ने भने स्ट्रगलै गरिरहनु परिरहेको छैन?
म
यो बाउ बेगरको चाहिँ फुलेन्देको आमा भनेर पनि त्यो फुलेन्देको आमा भएको सोमा जाँदाखेरि पनि थुप्रै चर्चित कलाकारहरूले भनिरहनु भएको छ। यसको मतलब फुलेन्देको बाउ पनि क्यारेक्टरमा छ है भन्ने कुरा चाहिँ कतिपय थुप्रै मान्छेहरूलाई थाहा छैन, कस्तो लाग्छ?
होइन, त्यो अब कतिपयलाई थाहा नहुन पनि सक्छ, किन भन्दाखेरि अब जो मिडियामा हुन्छ उसले उयो गर्ने हो। म चाहिँ पहिलो कुरो पर्फर्मेन्स गर्नु त्यति रुचाउँदिनँ होइन, तर पनि कतिपय स्टेजहरूमा पनि सेयर गर्छौँ। जस्तो उमेशलाई मैले हङकङ, म हङकङ बस्छु, अनि उमेशलाई हङकङ पनि हामीले झिकाएको थियौँ, हामीले उहाँ स्टेज सेयर पनि गऱ्यौँ, यहाँ पनि गरिराखेको छौँ।
हजुर,
तर पनि कस्तो भन्दाखेरि अब त्यो एउटा कमेडीमा त्यो सबै कुरोहरू खोज्ने पनि भयो हुँदैन। तर मेरो टिम हो, मलाई एकदम खुसी लाग्छ। उमेश मात्रै होइन, अहिले जस्तो उमेश चाहिँ नेसनल मिडियामा भएकोले गर्दाखेरि सबैले चिन्छ।
सबैतिर हाई हाई भयो।
जस्तो तपाईँको मित बोजू हुनुहुन्छ शिला उप्रेती, सूर्योदय टेलिभिजनमा बोजूको बलेसी भन्ने कार्यक्रम चलाउनुहुन्छ, उहाँको पनि त्यत्तिकै क्रेज छ होइन। त्यसपछि तपाईँको फुपूहरू हुनुहुन्छ, जेठी आमा इजरायलमा हुनुहुन्छ, हाम्रो टिमको एकदमै राम्रो छ। अहिले ईश्वरी दाहाल आउँदै हुनुहुन्छ मित बाजे भएर होइन। हामी चाहिँ एकदमै समावेशी अनि एकदमै राम्रो खालको काम गर्दैछौँ र हामी चाहिँ एकले अर्काको जुन एक किसिमको एउटा हुन्छ नि पाएको सफलतामा रमाउँछौँ होइन।
ए हजुर,
हाम्रो त्यस्तो लागेको मात्रै हो।
खुसी लाग्यो मौसम चाहिँ।
हजुर हजुर हजुर
हामी अन्तिम अन्तिम चरणतिर पनि छौँ है, अन्तर्वार्ताको अन्तिम अन्तिम चरणतिर पनि छौँ। तपाईँसँग एकदमै कुराकानी गर्न पाएँ, अत्यन्त धेरै खुसी लाग्यो। यहाँलाई घरजम फिल्मको लागि धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु म।
धेरै धेरै धन्यवाद छ।
अनि त्यसदेखि पछाडि अर्को पनि शुभकामना दिन चाहन्छु। तपाईँले इस्टाब्लिस गर्नुभएको पात्र फुलेन्देको आमा एकदम चर्चित भइरहँदा त्यही चर्चाको रूपमा फुलेन्देको बाउलाई पनि देख्न पाऊँ।
ठिकै हुनुहुन्छ।
यहाँसम्म आइदिनु भयो।
Thank you.
यतिखेर नयाँ कुरो हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई तपाईँको सन्देश के छ?
मैले चाहिँ विशेष गरेर नयाँ कुरो हेरेर बसिराख्नु भएकोहरू दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने, हामी जस्तो कलाकार हो भनेर दुई चार लाइन यसो केही गर्नु खोज्नेको लागि तपाईँ हामीमा जोडिने मुख्य पुल भनेको नयाँ कुरो नै हो। त्यसैले तपाईँले लाइक, कमेन्ट, सेयर गर्नुहोला। यदि कमी कमजोरीहरू छ भने त्यहाँ मुनि कमेन्ट गर्ने ठाउँ पनि हुँदो रहेछ, त्यहाँनिर कमेन्ट पनि गरिदिनु होला, होइन? अब मान्छेले गरेको सबै काम के हुन्छ भनेदेखि ठिक पनि नहुन सक्छ। तपाईँ दर्शक श्रोता नै हाम्रो लागि सबैभन्दा ठुलो निर्णायक हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र यतिन्जेल हेरिदिनु भएको भने साह्रै साह्रै धन्यवाद दिन चाहन्छु।
हवस् त आदरणीय दर्शकवृन्द, आजको चाहिँ प्रस्तुति मैले फुलेन्देको बाउसँगको विशेष कुराकानी यहाँहरूमाझ राखेँ। आशा छ तपाईँले पनि कुराकानी हेरेर थुप्रै मनोरञ्जन लिनुभयो होला। फेरि पनि यस्तै फरक, रोचक र नयाँ प्रस्तुतिको साथमा नयाँ कुरोमा हाम्रो भेट हुनेछ। म खबिन लुइटेल आजको यो भिडियोबाट बिदा माग्छु। नमस्कार। नयाँ कुरो, फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।